ओहो ल, यहाँ अत्यन्तै ठुलो ढुङ्गा थियो साथीहरू।
टुप्पो केही देखिँदैन सर,
सार देखियो, सार देख्दैछ, सार लेखेको देखिरहेको छ होइन।
खै केही देखिँदैन त। तर रह्यो है।
अस्ति हामी यही टोली हो, हामी यहाँ बसेको।
हो, तपाईँहरू नै हुनुहुन्थ्यो, निकै प्रयास गर्नुभयो।
हजुर, त्यतिखेर चाहिँ हामी हजुर 3 दिन हान्दाखेरि पनि 6 इन्च पनि झार्न सकेनौँ कि, 6 इन्च पनि झार्न सकेन काम।
आम्मामा, 6 इन्च पनि
हजुर, काम ठगे जस्तो भयो कि। अनि हामीलाई नै लाज लागेर हाम्रो सरसँग सल्लाह गरियो अब।
तपाईँको मिस्त्री नभएर
मिस्त्री त मिस्त्री खोजेको खोजेछौँ।
मिस्त्री किन ढिलाइ भयो?
यो अब पुलमा रिलेटेड काम गर्ने मात्रै मिस्त्री लगाउनु पर्ने भन्ने हो हाम्रो चाहिँ, होइन।
हाम्रो चाहिँ यतापट्टि अलि अग्लो छ होइन, यसलाई चाहिँ हामी 1 मिटर गहिरो तल झार्छौँ र हामी पारिपट्टि चाहिँ हामी 40 सेन्टी 50 सेन्टी माथि लेभल ल्यायो भने पुल चाहिँ हाम्रो तल माथि झोलिँदा हाम्रो एकदम लेभल राम्रो आउँछ क्या।
कति जति फुटाउला अब यहाँको त लगभग सक्नु भएछ माथि
हजुर, अब यो चट्टान छ फेरि साह्रो सर।
यो छ है, यता जानुपर्छ कि पर्दैन?
हजुर, यो पर्दैन सर, यो यसको साइज हामीले हाम्रो इन्जिनियर साहबहरूसँग सल्लाह गरेर साइज काटेरै लिएको हामीले। साइजभन्दा हजुर ओभरफ्लो चाहिँ किन काट्ने भनेर नि, हजुर समय पनि खेर भनेर चाहिँ।
हो, किनभने अब समय खेर जान्छ। ल दर्शकबिन, आज तेस्रो दिन हामी यो मेसिनले यो जगमा भएको ढुङ्गा फुटाउँदै गरेको आज तेस्रो दिनमा यति बेला हामी छौँ। आज अलिकति स्वास्थ्य पनि अस्वस्थ भएको कारणले गर्दाखेरि दोस्रो दिनको त्यो अपडेट तपाईँहरूको माझ मैले ल्याउन सकिनँ, माफ गर्नुहोला। मैले दिने प्रयास भरपुर गर्दा गर्दै पनि अस्वास्थ्यको कारणले गर्दाखेरि तेस्रो दिन यहाँ चाहिँ कति काम भयो, मेसिनले ढुङ्गा कति फुटाइयो भन्ने विषयमा त्यो जानकारी भने दिन सकिनँ है। आज तुरुन्त अलिकति केही हदसम्ममा ठिक भएको छु। त्यसो भएको हुनाले गर्दाखेरि तुरुन्तै म त्यो पुलको जगमा आइसकेको छु साथीहरू। आज त्यति धेरै ठुलो आवाजमा कराउनु पनि नसक्ने अवस्था छ। ओहो ल हेर्नुहोस् त दर्शकबिन, उहाँहरूले यहाँ अत्यन्तै ठुलो ढुङ्गा थियो, त्यो फोटो पनि तपाईँहरूको माझमा छ भने म देखाउँछु। ल हेर्नुहोस् त, पुरै मेसिनले त उहाँहरूले दुई दुईवटा मेसिनले पुरै क्लियर गरिसक्नु भएको रहेछ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल है त, मेसिनको तागत यति बेला हामी देख्न सक्छौँ। ओहो, होइन झ्याप झ्यापै पो आउँदो रहेछ त। ल हेर्नुहोस् त, कत्रो कत्रो ढुङ्गा, यो चाहिँ पारा रहेछ नि त, पारा पारा। ओहो ल हेर्नुहोस् त, कत्रो कत्रो ढुङ्गा चाहिँ उहाँहरूले यति बेला फुटाउनु भएको छ यहाँ। ल हेर्नुहोस् है, अब ह्यामरले माथिबाट। ल हेर्नुहोस् त, ए यो त मेसिन त डेन्जर मेसिन रहेछ साथीहरू। यति बेला पुरै जोर मेसिनले बक्का बक फुटाउने काम भइरहेको छ। एकातिर यसरी ढुङ्गा फुटाउने काम भइरहेको छ भनेदेखि यति बेला यहाँ चाहिँ दुर्पिनले हेर्ने काम भइरहेको छ साथीहरू। म पनि एकचोटि दुर्पिन पारिपट्टि हेर्नै पर्यो
पारीको देखिँदैन नि तपाईँले। म देखाइदिन्छु क्यामेरा।
कति काम हुँदैछ। यता घुमाइदिनु। ल पारी हेर्दैछु साथीहरू।
यो मिटर भने मात्रै देखिँदो रहेछ।
यो कहाँ हो?
यो मिटर राख्नु न यता, यहाँ यहाँ यहाँ। ल हेर्नु अब देखियो।
देखेको छैन नि।
के भन्नुहुन्छ हौ?
यो खोइ सर, खोइ भएन।
यो देख्नु भएन? यो
अँ देखिएन।
यताउति घुमाउने
त्यसो
यसरी यता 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 घुमाउँछ, यसले चाहिँ सफा गर्ने होइन।
ए
देखिन्छ। त्यो हटाइदिनु सोल्टी।
केही देखिएन हौ,
हो, यहाँ यस्तो लेभलमा आउने जति मात्र।
केही देखिएन। ल साथीहरू यति बेला,
तलको देखाउनु कि तल
देख्दैन, केही देख्दैन। हेर्नु त तपाईँले।
उतो पाना
ल साथीहरू यति बेला पारिपट्टि आज काम भएको छैन। त्यहाँ चाहिँ गिट्टी बालुवाहरू लिएर जाने काम सम्पूर्ण भइसकेको छ भनेदेखि विशेष गरेर चाहिँ आज राङथल रडहरू सिमेन्टहरू लिन जानुभएको छ। आज त्यहाँ काम भएको छैन भनेदेखि गिट्टी कुट्ने ठाउँमा पनि काम हुँदैन, मात्रै दुई ठाउँ काम हुँदैछ। एउटा यहाँ जग फुटाउने काम हुँदैछ भने अर्को काम राङथलमा पुलको सामान आएको छ, त्यहाँ लिन जाने काम भइरहेको छ। यो दुई सेक्टरमा काम भइरहेको छ। ल साथीहरू यति बेला अटो लेभल मेसिन पनि आइसकेको छ साथीहरू। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। आज चाहिँ लेभल हेर्ने काम दमादम हुँदैछ है साथीहरू।
अलिक हाइट उचाल्नु, तपाईँलाई हाइट उचाल्नु।
लेभलिङ गर्ने काम हुँदैछ। अटो लेभल भन्ने मेसिन रहेछ यो चाहिँ, लेभललाई हेर्ने मेसिन। पारिपट्टि भेडा। यसको काम चाहिँ के हो? यो चाहिँ यो
मिटर क्या, मिटर स्टाफ भन्छ।
कति मिटर उचाइमा छ अथवा
यो र उता पारी कति छ भन्ने कुरो हो क्या।
यसले देखाउँछ होइन?
यो अब हेर्ने हो।
भटाभट मिलाउने काम हुँदैछ है साथीहरू। ल साथीहरू यहाँ अघि भएको ढुङ्गा चाहिँ पुरै उहाँहरूले चाहिँ खलासै गरिसक्नु भएको छ। यत्रो यत्रो ढुङ्गा निकालिराख्नु भएको छ, हेर्नुहोस् त ल। ओहो, यो मेसिन त मा ज्याद्रो मेसिन रहेछ नि त यो त। अनि उहाँहरू श्रमदाताहरू पनि एकदमै कडा। यो मेसिनलाई सितिमितिले चाहिँ नि चलाउनु सक्दैन। ल हेर्नुहोस् है। ल यति बेला यहाँ
5सम्म हेर्नु।
नापजाप गर्ने काम हुँदैछ। ल 5 यहाँ भयो, 5 5 यो भयो। अनि यता कहाँसम्म जाने? उता जाने हो, उता जाने।
अन गरेपछि यहाँनिर आउँछ।
ल उसो भने यता गराइहाल्नु कि अहिले मान्छे छ, यो झार्नु लगाउनु ल।
आइपुग्छ।
थोरै डाउन गर्नुपर्ने भएको छ। यति ठुलो यति ठुलो ढुङ्गा चाहिँ उहाँहरूले ड्रिल मेसिनबाट चाहिँ फुटाउन सफल हुनुभएको छ। उहाँप्रति एकदमै स्यालुट गर्न चाहन्छु। हिजो दिनभरि चाहिँ हामीले देखाउन सकेनौँ।
त्यो अर्को फेरौँ न।
ल फाइनली यति बेला निकै दिन पछाडि चाहिँ हाम्रो इन्जिनियर साहब डम्बर सर आइसक्नु भएको छ डुम्लिङ। साथीहरू, कति कामले चाहिँ तपाईँ हराउनु भयो, समग्रमा जानकारी दिनुहोस् न।
ल, सम्पूर्ण दर्शकवृन्दहरूलाई र देश विदेशमा रहने हाम्रो दाताहरू, डोनेसनकर्ता र श्रमदाताहरूलाई एक दुई दिन हरायो भन्ने पनि भयो होला। म खास चाहिँ झोलुङ्गे पुलको यहाँ स्थानीय रूपमा जे पाउँछ त्यो बाइकको सामान लिन चाहिँ गएको हो। जम्मा सिमेन्टहरू भयो, स्टिल डेकहरू भयो, अनि साइडको लागि क्रसबिम र सस्पेन्डर भयो, तारहरू, बाइन्डिङ वायरहरू, रडहरू होइन, अनि बुलडग ग्रिपहरू, अनि लट्ठाको त्यो SWR केबुलहरू, तिनीहरू आदि इत्यादि लिनको लागि चाहिँ म तल गएको थिएँ। जाँदा चाहिँ बुटबोल गइयो। बुटबोलको हाम्रो यो बुटबोलको औद्योगिक क्षेत्रभित्रको जुनकिरी भन्नेबाट चाहिँ स्टिल पार्ट ल्याइयो भने लट्ठाहरू चाहिँ केबुलहरू चाहिँ यो डोलीडार अन्तर्गतको बुटबोलको कर्णाली र हाम्रो यो सुदूरपश्चिम हेर्ने त्यहाँबाट स्वीकृति भएर चाहिँ यता नेपालगञ्जबाटको स्टोरबाट चाहिँ लट्ठा त्यसरी ल्याइराखेका छौँ। अनि अहिले चाहिँ हाम्रो यो नेपालगञ्जदेखि हिँडेर यो बुढर भन्ने ठाउँमा आइसक्यो, डडेलधुराको
लट्ठा,
लट्ठा पनि आइसक्यो। अनि बाँकी लट्ठा बाइक चाहिँ हिजो राङथालमा स्टिल डेकहरू, रडहरू, सिमेन्टहरू, बाइन्डिङ वायरहरू, जालीहरू चाहिँ त्यहाँ ल्याएर राखेको छौँ।
स्टिल डेकहरू राङथलमा आइसकेको।
अहिले त्यो टिमहरू एक दुईजना सुरुमा चाहिने सामान चाहिँ लिनुलाई गएको छन् भनौँ न। त्यसमा चाहिँ रडहरू चाहिने हो र सिमेन्टहरू चाहिने, त्यसको लागि चाहिँ लिनु गएको छन्। त्यस्तो छ अहिलेको नयाँ अपडेट चाहिँ।
अब पारिपट्टि तपाईँ नहुँदाखेरि पारिपट्टि अहिले काम अड्किराखेको छ, त्यहाँनिर चाहिँ तपाईँको मिस्त्री नभएर
होइन, मिस्त्री त मिस्त्री खोजेको खोजेछौँ।
मिस्त्री किन ढिलाइ भयो?
यो अब पुलमा रिलेटेड काम गर्ने मात्रै मिस्त्री लगाउनु पर्ने भन्ने हो हाम्रो चाहिँ होइन। अनि अब मिस्त्री त अड्केको होइन, सोलिङ त्यहाँ गरिसक्यो नि त। अब सिमेन्ट आउँछ, सिमेन्ट आएपछि फेरि ढुङ्गा लगाउनु सुरु गर्ने, अनि मिस्त्री पनि आउँछ भन्ने छ, त्यस्तो छ। फेरि सिमेन्ट आएन भने त मिस्त्री त वाल लगाउँदैन नि त, ड्राई वाल त लगाउनु भएन, त्यसले गर्दा त्यो छ अहिलेको चाहिँ। अनि यतापट्टिको नि 2 दिन भयो होला आजसँग, 3 दिन भयो।
आज के छ? 3 दिनमा आज 2 दिन पुरा भयो।
3 दिनमा नि यताको पनि कति फाउन्डेसन अब तल माथि यसलाई हेर्ने, लेभल डिफ्रेन्स कति छ त्यसलाई हेरेर चाहिँ यो अटो लेभलले हेरेर चेक गरेर फेरि फाइनल उधो डाउन कति जाने त्यो कुरा हेर्नुपर्ने छ अहिले। त्यही कारणले यो फाल्नु हो कि के गर्ने त्यसको लागि निस्किन्छ। पारिपट्टि रेडी भयो।
अहिले चाहिँ यो मेसिन तपाईँहरू फिट गरिराख्नु भएको छ यो लेभल हेर्नको लागि।
वारिपारि चाहिँ एउटा तल कति होचो छ कति माथि छ त्यसको फरक चाहिँ कति छ भनेर निकाल्नको लागि हो के। अनि त्यो बिचमा हामीले पुल चाहिँ कति राख्न मिल्छ वारिपारिको फाउन्डेसन टावर चाहिँ, त्यसको लागि हो यो चाहिँ अहिले गरेको।
यो अहिले फाउन्डेसन खन्दै हुनुहुन्छ उहाँहरूले यो मेसिनले होइन। अलि यो पछिल्लो समय चाहिँ म चाहिँ निराशै भएको थिएँ होइन, यो मेसिन आइसकेपछि निकै आशा पलाएको
होइन, यो यहाँको यत्रो पहाडहरू त रोड खनेर इन्डियाले लगिसकेछ, यहाँ हाम्रो नेपाल पनि त इन्डियाले धेरै रोडहरू बनाइसकेको छ नि त। त्यसको विकल्पमा अहिले न्यू टेक्नोलोजी यस्तो मेसिनबाट गर्ने सिस्टम छ नि त। हातैले भए त लाग्छ धेरै वर्ष अथवा धेरै महिना धेरै दिन लाग्ने भएकोले गर्दाखेरि यो हामीले नयाँ अहिलेको टेक्नोलोजीलाई हार गरिसकेको हो। पारिपट्टि त परेन, नरम थियो, वारिपट्टिको एक्सटर्नल केसमा यो आएपछि यही युज गरेको, जे माग्छ त्यही गर्ने होइन।
परेन। तर यो मेसिन आउन पनि ढिलो भयो क्या सर।
मेसिन अब त्यति सजिलै सानो मेसिन ल्याएर भएन नि त, भरे काम गरेन त हाम्रो पैसा खर्च जान्छ खेरो। यो त अब नेपालमा मगाउन धेरै टाइम लाग्छ, जहाँ बिक्री हुन्छ त्यो त राख्ने हो। यो पनि हामीले इन्डियाबाट के के गरेर यो मजाले त्यो काम गर्ने खालको लिएर आयौँ नि त। त्यस्तो छ, झिकाउनुलाई टाइम लाग्छ के।
भनेपछि अहिले
अब दोकानेले स्टोर गरेर राख्दैन, बिक्री हुन्छ उसको त पैसा जाम भएर बस्छ नि त, त्यो हो।
उसले फेरि मगाउँछ।
उसले मगाउँछ, त्यही भएर चाहिँ ढिलो भएको, तर काम गर्यो नि त
ए कतिको प्रभावकारी काम गरेको जस्तो लाग्यो तपाईँलाई?
होइन, गरिराखेको छ र त यति छिटो भयो त, नत्र त यो त चिउरा ढुङ्गा त गाह्रो हुन्छ नि त।
मलाई चाहिँ लाग्यो।
त्यस्तो छ।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल हस् हस् हस्।
ल हाम्रो डम्बर सर इन्जिनियर साहब आइसक्नु भएको छ है साथीहरू। ल फाइनली
4 मिटर होइन, कति गहिरो जानुपर्छ अनि मात्र मिल्छ।
कति अरे 4 के अरे
4 मिटर पारी आएन होइन,
4 मिटर
4.1
यहाँबाट 1 मिटर झार्नुपर्छ तल,
कति आयो,
पारिपट्टिबाट आधा मिटर फेरि थप्नुपर्छ, आधा तल थप्ने 30 माथि बढाउनु।
कति आयो यताको यहाँ 1.48 होइन,
यहाँको उहाँको हाम्रो 1.48 48
यति बेला हिसाब किताब हुँदैछ यहाँनिर, कति घटाउने कति बढाउने भनेर।
2.52।
2.52 आयो होइन, 52 आयो, 2.52 आयो।
लेभल डिफ्रेन्स 2.52 त होइन नि त।
यति आउनु भएन कि हामीले आउनुपर्ने भनेको हामीलाई यो भित्र आउनु पऱ्यो कि।
के गर्नुपर्ने भयो अरे सर?
हजुर, हाम्रो त यतापट्टि अलि अग्लो छ होइन, यसलाई चाहिँ हामी 1 मिटर गहिरो तल झार्छौँ र हामी पारिपट्टि चाहिँ हामी 40 सेन्टी 50 सेन्टी माथि लेभल ल्यायो भने पुल चाहिँ हाम्रो तल माथि झोलिँदा हाम्रो एकदम लेभल राम्रो आउँछ क्या।
के गर्नुपर्ने भयो अरे?
त्यही भएर
त्यही कुरा अहिले भएको होइन त। ल साथीहरू, यति बेला लेभल हेर्ने काम पनि धमाधम भइरहेको छ भने यति बेला यसलाई अर्जाप्ने काम पनि भइराखेको छ। यो हाम्रो चाहिँ ड्रिल मेसिनको चाहिँ नि यति बेला अगाडिको जुन चाहिँ यो ढुङ्गामा फुटाउने जुन चाहिँ छ त्यो चिज, यसलाई धार लगाउने काम भइरहेको छ यहाँ। यति बेला
4 पोइन्ट कतै भन न,
लेभलिङ हेर्ने काम हाम्रो डम्बर सर इन्जिनियर साहबले गरिराख्नु भएको छ साथीहरू।
खै टुप्पो केही देखिँदैन त सर,
4 देखिए, 4 देख्दैछ, 4 लेखेको देखिरहेको छ होइन।
खै केही देखिँदैन त।
केही देखेको छैन अहिले।
अनि हाम्रो सेन्टरमा परेन क्या।
एकछिन त्यो फोकसिङ त्यो अब्जेक्टिभ
ल साथीहरू, एकछिन मेसिनलाई रेस्ट हो। ल ओहो
त्यो किनकि मेसिन बनाउनु पनि फेरि किन्नै जानु पनि 2-3 दिन लाग्छ।
राजकुमार दाइ पसिना पसिना आइरहेछ।
अलिअलि सर,
ल अनि हिजो त व्यापक काम गर्नुभएछ नि त नि।
ठिक ठिकै हो यतिको सर।
हिजो त म अलिक सन्चो नभएर आएन होइन यहाँनिर।
हजुर हजुर सर,
तपाईँहरूलाई त यहाँ त उग्र गरिसक्नु भएको रहेछ।
ठिकै छ, खासै उग्र पनि होइन। अब यो
यहाँ ठुलो थियो नि त, यहाँ ढुङ्गा बिचमा थियो एउटा ठुलो ढुङ्गा।
हजुर, यो अब सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो मेसिनले हो। मेसिन र साथसाथै तागत पनि चाहिन्छ कि यसमा चाहिँ। हेर्नु न, हाम्रो टोलीहरू चाहिँ एकदम जोडे जोडे मात्रै ल्याइएको छ कि। अब मेसिनलाई कन्ट्रोल गर्नुपर्छ सबैभन्दा ठुलो कुरो, अनि त्यसको पावर पनि थाम्नुपर्ने हुन्छ कि।
आज पनि यहाँ हेर्नुहोस् त, मेसिनलाई नै रेस गरेर आउनुपर्ने अवस्था आयो।
अनि त्यो हजुर हजुर, यो मेसिन चाहिँ कस्तो छ भने
त खास त मेसिन रेस गराउनु पर्ने, रेस हुँदैन, बरु मान्छे चाहिँ रेस गराउनु पर्ने खास चाहिँ, तर उल्टो भइरहेको छ।
यस्तो हो सर, अब हाम्रो मेन चाहिँ हिल्टी हो। हिल्टी तातिएपछि फेरि त्यसको कोइल जल्छ कि भन्ने उसले चाहिँ हामी एक डेढ घन्टा काम गरेपछि 5-10 मिनट रेस्ट दिन्छौँ कि।
फेरि त्यसलाई चिस्याउनु पऱ्यो, रेस्ट गराउनु,
हजुर हजुर, त्यो भएन भने फेरि हाम्रो हिल्टी चाहिँ अब कोइल जल्ने सम्भावना हुन्छ, त्यसले गर्दाखेरि।
फेरि त्यो चिज यहाँ ल्याउन समय लाग्छ होइन,
हजुर, समय पनि फेरि अब अर्को कुरो त समय त छँदैछ, लागत पनि फेरि बढी हुने भयो क्या, अब फेरि यता काम पनि नहुने भयो।
बढी हुन्छ, काम पनि नहुने होइन।
हजुर, त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई रेस्ट गराउँदै गर्छौँ। 5-10 मिनट एक डेढ घन्टा हानेपछि 5-10 मिनट रेस्ट गराएर अनि हान्छौँ, चलाउँछौँ।
निकै प्रभावकारी रहेछ यो मेसिन है,
हजुर हजुर, धेरै प्रभावकारी। अब यो मेसिन भइसकेपछि अब हाम्रो सस्तामा आइसकेको चिज चाहिँ अब फेरि अब तल्लो मा पुल बन्दै गर्दाखेरि अब यो खालको समस्या आयो भनेदेखि हामीलाई एकदम इजी भयो क्या।
इजी भयो होइन।
हजुर, अब यो चाहिँ हाम्रै अब भइसकेपछि चाहिँ हामीलाई केही गर्नलाई पनि, कुनै चिज गर्नलाई पनि अब ठुल्ठुलो ढुङ्गै फोर्नलाई पनि सजिलो हुन्छ क्या यो भएपछि चाहिँ।
हजुर,
हजुर, त्यसैले गर्दाखेरि चाहिँ
यो मान्छेले गर्नु र मेसिनले गर्नु धेरै फरक अन्तर रह्यो है।
अस्ति हामी यही टोली हो, हामी यहाँ बसेको।
हो, तपाईँहरू नै हुनुहुन्थ्यो, निकै प्रयास गर्नुभयो।
हजुर, त्यतिखेर चाहिँ हामी हजुर 3 दिन हान्दाखेरि पनि 6 इन्च पनि झार्न सकेनौँ क्या, 6 इन्च पनि झार्न सकेन काम।
आम्मामा, 6 इन्च पनि।
हजुर, काम ठगे जस्तो भयो कि। अनि हामीलाई नै लाज लागेर हाम्रो सरसँग सल्लाह गरियो, अब मेसिनै ल्याउनुपर्छ, यो चाहिँ मेसिन बेगर सकिँदैन भन्ने गरेर चाहिँ उहाँ
यहाँ स्थानीयहरूले पनि गर्छौँ भन्नुभएको थिएछ, उहाँहरूले पनि हेरिसकेपछि
हजुर उहाँहरूले पनि गर्छु चाहिँ भन्नुभयो। अब जे होस् हाम्रो प्रसाद सर र म सँगै बसेर उहाँहरूसँग सल्लाह गऱ्यौँ, गर्दाखेरि गर्ने कुरो चाहिँ गऱ्यो, तर उहाँहरूले यो जुन यो तल्लो उहाँ हाम्रो सर बस्नुभएको त्यो चट्टान देखेर चाहिँ डराउनु भयो कि, मान्नु भएन। अनि त्यस पछाडि हेट ल हामी ठोक्छौँ भनेर फेरि मेसिनहरू गरेर। हजुर,
अरे है। अब के छ यो तल्लो चट्टान निकै नै गाह्रो छ जस्तो छ। एकचोटि हामीले हेर, यो तल्लो देखाइदिनुहोस् त, यो तल्लो
छैन सर, ठिकै छ यतिको। हजुर, यो चट्टान हो कि हाम्रो, अलिकति उहाँहरू डराउनु भएको चाहिँ यो चट्टानबाट हो, यो चट्टान हो।
ए होइन, यो मेसिन आएपछि जस्तै चट्टान पनि
तर मेसिन आएपछि ठुलो कुरो भएन यो हामीलाई।
यता फुटाउन सकिन्छ।
ए मजाले
फेरि यो चट्टान र त्यो चट्टानमा फरक छ कि जस्तो देखिन्छ।
छैन सर, उस्तै उस्तै हो, अलिक कडा छ यो, तर अब जमिनमा भएकोले सजिलो हुन्छ कि हामीलाई काम गर्नुलाई, त्यति फरक हो सर।
यो बरु यता चाहिँ गाह्रो थियो,
हजुर, यो चाहिँ अब
माथि
उभिएर
कस्तो भनेदेखि पहिले
आइपर्थ्यो।
होइन, उभिएर हान्नुपर्ने।
हामीले टुक्राइसकेको थियौँ, त्यसले गर्दाखेरि आफू अडिनु पनि असम्भव थियो कि अब हिल्टीको त्यत्तिकै पावर हुन्छ, अनि अब यति झरिसकेपछि त सजिलो भइहाल्छ यहाँ तल त कुनै ठुलो।
यो त डोजरको सानो सानो ब्रेकरै रहेछ नि यो त होइन।
हजुर हजुर
डोजरले हान्छ नि ट्याक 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 ट्याक, त्यही रहेछ होइन, त्यही हो।
हजुर हजुर, त्यही हो, सेम त्यही हो।
यो चाहिँ हातले हान्ने।
अब हाम्रो हजुर हजुर, अब त्यो चाहिँ स्क्याभेटरले हानिदियो भने यो चाहिँ व्यक्तिले हान्ने भयो।
हेर्नु न 20 किलो छ यो,
के छ त आज हामी यो कति जति फुटाउला? अब यहाँको त लगभग सक्नु भएछ माथि
हजुर, अब यो चट्टान छ फेरि साह्रो सर।
यो छ है, यता जानुपर्छ कि पर्दैन
हजुर, यो पर्दैन सर, यो यसको साइज हामीले हाम्रो इन्जिनियर साहबहरूसँग सल्लाह गरेर साइज काटेरै लिएको हामीले।
यो?
साइजभन्दा हजुर ओभरफ्लो चाहिँ किन काट्ने भनेर नि, हजुर समय पनि खेर भनेर चाहिँ।
हो, किनभने अब समय खेर जान्छ,
तर यो चाहिँ निकै साह्रो छ सर।
साह्रो छ है यो,
हजुर, अरू यो चट्टान पनि यहाँ पहिले जुन रहेको यो देख्नु हुँदैछ नि, यो भाग पनि धेरै साह्रो थियो, हिल्टीले पनि हान्नु साह्रो पऱ्यो, सेम सेम त्यस्तै त्यस्तै पऱ्यो कि यो पनि।
धेरै साह्रो। बिचमा पुग्ने ठाउँ चाहिँ साह्रो रहेछ है यो, रक फर्मेसनै त्यस्तो
हजुर
यसरी हान्दा
रहेछ।
हजुर
सजिलो कि काटेर यस्तो भइरहेछ त हजुरहरूलाई?
हजुर, होइन यो त यो यस्तो रहेछ क्या सर, यो साइड काटेन भने नि उकाउनै सकिँदैन।
माथिबाट स्टेप काट्दै झारिरहेको छौँ कि, नभए यसरी मात्रै त नहुने।
पहिले यहाँ साइड 6 इन्च खोलेर अनि मात्रै तलबाट हान्दैछौँ, साइड नखोलिकन सक्दै सकिएन।
पहिला कप्नु पऱ्यो त्यो उतापट्टि,
हजुर हजुर, 6 इन्ची कपेर त्यसलाई होल गरेर 5-6 इन्च झारेर अनि त्यहाँदेखि यताबाट हान्दाखेरि चाहिँ सजिलो पक्लो पक्लो आउने भयो। अघि देख्नुभयो नि यहाँ, अब त्यो माथि काटिसकेपछि यस्तो ढिक्का झर्छ कि।
तल चाहिँ यो ड्याङ ड्याङ आयो नि त।
हजुर, अनि त्यो काटिएन भने चाहिँ फेरि सम्भव छैन।
भाइ।
हस् सर, ल अब मेसिन
अब हामीलाई फाइदा गर्ने भनेको
ल साथीहरू, यति बेला हेर्नुहोस् है, यो ढुङ्गा कत्रो ढुङ्गा चाहिँ उहाँहरूले फोड्नु भएको छ। ल हेर्नुहोस् त, यो डोजरलाई पनि ब्रेकर, डोजरको ब्रेकरलाई पनि समस्या छ साथीहरू। रक फर्मेसन फेरि यहाँ साह्रो रहेछ,
म यसरी नै बसेको
साह्रो रहेछ, यता कमुलो छ, यता कमुलो छ, यहाँ साह्रो छ क्या यो रक फर्मेसन पनि।
प्रत्येक लेयर चाहिँ मिसिँदै मिसिँदै आयो नि त। यो एउटा एक लेयर राख्यो पानीले, अनि एक लेयर राख्यो, एक लेयर राख्यो, अनि फिटिँदै फिटिँदै आएर माथि प्रेसर दबाब हुँदाखेरि चाहिँ यो हल्का स्यान्डमा गएको छ नि, स्यान्डमा यो चाहिँ क्लेमा गएको, यसरी बन्दै गयो।
मिसिँदै आएछ। ल हेर्नुहोस्
यसमा चाहिँ मस्कोबाइट टाइपको मसिनो कुरुङ ढुङ्गा हुन्छ नि, यस्तोहरूमा हुन्छ क्या।
हो हो हो,
तर कोही ठाउँ माछा त्यो के भन्छ बन्दुकमा युज पनि गर्छ क्या त्यो कुरुङ ढुङ्गा, बियरिङको रूपमा।
ब्यारिङ।
यो खालको ढुङ्गामा पाइन्छ प्रायः।
ओहो, यो कमलो ढुङ्गा हुन्छ
गोलो गोलो परेर कुटेर राखेको जस्तो हुन्छ क्या, कोही कोही ठाउँ पाउँछ, तर यहाँ चाहिँ भेटिएन।
हो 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 हो। ल साथीहरू,
ऊ पारी चाहिँ भेटिएको थियो दुई तिनवटा पारी।
पारी चाहिँ टन्नै रहेछ। रक फर्मेसन हेर्नुहोस् है तपाईँहरूले यहाँ। ल हेर्नुहोस् त, ढुङ्गा फोरेर यति धेरै चाहिँ नि उहाँहरूले डाउन गरिराख्नु भएको छ। ल है साथीहरू, यति बेला
भत्किँदैछ नि हो अस्तिको भन्दा।
हो यत्रो उहाँहरूले चाहिँ नि फुटाइसक्नु भएको छ। ए दर्सिङ पनि छ त यार, दर्सिङ ढुङ्गा पनि आइराखेको छ।
पक्किँदै जाने हो क्या हाम्रो हुन्छ नि।
हो हो, पुरा दर्सिङ पनि छ त यार।
डल्सिङ ढुङ्गा भयो भने सजिलो हुन्छ, मजाले फुट्छ।
फुट्छ, ग्याप ग्याप जान्छ है, धेरै क्षेत्रफलमा फुट्छ। ल साथीहरू, यति बेला यसरी बक्का बक चाहिँ नि यो ढुङ्गा फुटाउने काम भइरहेको छ। तर यहाँ छ ढुङ्गा साथी हो, अब खतरा ढुङ्गा छ, यसलाई अझै पनि निकै डाउन गर्नु पर्यो होला नि त यसलाई त। बेला यहाँ भएका ढुङ्गाहरू चाहिँ यहाँ चेलीबेटीहरूले यसरी लिएर जाने काम गरिराख्नु भएको छ। जोर मेसिनले यति बेला ढुङ्गा फुटाउने काम तीव्र गतिमा भइरहेको छ। दर्शक पनि यो भिडियो निकै लामो भइसकेको छ। अर्को भिडियोमा पुनः फेरि म दिपेश स्याम्पू आउने नै छु। अहिले भने म दिपेश स्याम्पू बिदा हुन चाहन्छु है त। सबैको जय होस्।